र आज देखि विशेष सिक्किमको प्राय सरकारी स्कुलहरूमा, सरकारी गभर्मेन्ट स्कुलहरू अनि कतिपय प्राइभेट स्कुलहरूमा आजदेखि समर भ्याकेसन सुरु भएको छ र नानीहरूले पहिलो फर्स्ट सेमेस्टर इक्जाम सकिएको छ, बधाई दिन चाहन्छु। अनि विशेष गरी अब यो बर्खाको समय छ, अहिले एकदमै भलबारी खोला नाला सबै बढेको छ। त्यसले गर्दा सबलाई सतर्क भएर बस्ने अनुरोध पनि गर्न चाहन्छु र खोलातिर नगइदिने नानीहरू है, जति पनि समरको टाइममा खोलामा एकदमै धेरै अप्रिय घटनाहरू घटिराखेको छ। यसर्थ सम्पूर्ण स्टुडेन्ट भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ अनि सम्पूर्ण गार्जेन्सहरूलाई र यो खोलातिर नानीहरूलाई यतिखेर जान अलाउ नगर्नुहोस् है। एकदमै खोलामा धेरै अप्रिय घटनाहरू घटिराखेको छ र सबैजना सतर्क बसौँ, सेफ बसौँ है। अनि तपाईँहरूको समर भेकेसन एकदम रमाइलो भएको होस् र विशेष तपाईँहरूको यो छुट्टीले है, तपाईँहरू छुट्टीमा इन्जोय गर्नुहोस्, आनन्द गर्नुहोस् है। तर यो समयमा कुनै पनि प्रकारको अप्रिय घटना हामीहरू सामाजिक सञ्जाल मार्फत देख्न नपाओस् भन्ने हामी ईश्वरसँग प्रार्थना गर्दै म यहाँहरूको अघि केही कुरा राख्न चाहन्छु। र आजभन्दा केही दिन अगाडि, 2 दिन अगाडि गान्तोकमा कौशल राई जो व्यक्तिमाथि प्राणघातक हमला भयो। यो एकदमै दुःख लाग्दो कुरा छ। सिक्किममा यो पहिलो घटना होइन है। अनि त्यसलाई एकदम म घोर विरोध गर्न चाहन्छु अनि उहाँले जस्टिस पाएको होस् भन्ने म सिक्किम प्रहरी विभागसँग, पुलिस डिपार्टमेन्टसँग पनि दुई हात जोडेर बिन्ती पनि गर्न चाहन्छु। र सबैभन्दा यहाँ बुझ्न पर्ने ठुलो कुरा के छ भने उहाँलाई किन कुट्यो, कसले कुट्यो, किन कुट्न लगायो र किन उहाँमाथि प्राणघातक हमला गर्यो, त्यो अर्को विषय हो है। र यहाँ सबैभन्दा ठुलो कुरा के छ भने गान्तोकको काजला पम्प भनेपछि, काजला पेट्रोल पम्प भनेपछि गान्तोकको मुटु हो है। सिक्किमको क्यापिटल अफ सिक्किम पनि गान्तोकै हो है। अनि सिक्किमको राजधानी, अनि जसलाई स्मार्ट सिटी पनि भनिन्छ। अनि स्मार्ट सिटीमा विभिन्न प्रकारका सीसीटीभी क्यामेराहरू फिट भएको हुन्छ। तर हेर्दै जाउँ सरकारले अथवा पुलिसले कसरी यसलाई निहाल्नुहुन्छ, त्यो उहाँहरूमाथि आएको अभिभार हो है। अनि अहिले उहाँ मलाई पहिला आनन्द राई भाइलाई पनि यसरी नै दिउँसै प्राणघातक हमला भयो, अनि त्यसरी नै मलाई पनि बिहानको 10 बजे है, अनि उहाँलाई पनि दिउँसोको 4 बजे। अब यो यस्तो दिनदहाडे मान्छे कुट्ने आँट र हिम्मत चाहिँ कहाँबाट मिल्दैछ? म प्रशासनसँग यही कुरा प्रश्न राख्न चाहन्छु अथवा उहाँहरूलाई यो कुरामा एकदम नियन्त्रण गरिदिने म अनुरोध पनि गर्न चाहन्छु। अनि त्यस्तो दिउँसो है गान्तोक जस्तो सिटीमा म बसेको त लु अलिकति गान्तोकको मुटु परेन अरे, अलिकति गान्तोकदेखि उतापट्टि पऱ्यो, 1 किलोमिटर 1.5-2 किलोमिटर पल्लोपट्टि हो। तर आनन्द भाइलाई पनि वेस्टमा अरे। तर गान्तोकको सिटी काजला पम्प चाहिँ कहाँ भन्नुहुन्छ भने अहिले वर्तमान सरकारको पार्टी अफिस पनि छ। अनि त्यहाँ सँगसँगै त्यो सजिलो त्यो जग्गालाई तपाईँले चिन्नको लागि जतिखेर एसडिएफ पार्टीको सरकार थियो त्यतिखेर आजको सिक्किमको डिजिपी साहबले एसकेएम पार्टी अफिसमा के त्यति बेलाको राजनीति त्यस्तै माहौल हुँदाखेरि आइआरबिएनहरूलाई तिमीहरू छक्काहरू हो भनेर प्रश्न जुन ठाउँमा गरेको थियो हो त्यही जग्गा हो। अनि जहाँ चाहिँ उहाँमाथि प्राणघातक हमला भयो। अब त्यस्तो ठाउँमा, त्यस्तो सिटीमा दिउँसो यति धेरै त्यहाँ रनवे हो है, गाडी कुदिराखेको हुन्छ अनि त्यहाँ मान्छेको आवत जावत त्यहाँ प्रशस्त भइरहेको हुन्छ। त्यस्तो बेला मास्क लगाएर है अनि पुरै अनुहार ढाकेर हिँडेर मान्छे कुट्दै हिँड्ने यो हिम्मत र आँट चाहिँ कहाँबाट मिल्दैछ? सबैभन्दा ठुलो जान्न पर्ने कुरा यो छ। मान्छेलाई त्यसरी दिनदहाडे त्यसरी मान्छे कुट्नु होइन, यो एकदमै यो निन्दनीय कुरा हो, यो एकदमै थ्रेट हो। अनि यसले दिनदिनै सिक्किमको शान्तिलाई भङ्ग गर्दै गइरहेको हामी थाहा पाइरहेका छौँ। अनि यस्तो प्रकारको जुन प्रकारको अहिले सिक्किमको प्रशासन चलिरहेको छ, उहाँलाई पोलिटिकल प्रेसर होला, त्यो कुरा हामी मान्छौँ, त्यो कुरा बुझ्छौँ, तर कहिलेसम्म र यस्तो प्रकारले हामी कहिलेसम्म चाहिँ हामी अन्डरस्ट्यान्डिङ गर्ने कि हो उहाँलाई पोलिटिकल प्रेसर छ भनेर। तर के यस्तो प्रकारले दिनदहाडै मान्छे काट्दै, मान्छे कुट्दै, मान्छेलाई प्राणघातक हमला गर्दै हिँड्नु यो कहाँसम्म सिक्किमलाई सेफ हो, सिक्किम सेफ हो? अनि अहिले सामाजिक सञ्जाल छ, अहिले त सोसल मिडिया छ, विभिन्न घटनाहरू उदङ्ग भइरहेको छ। अनि यो प्रकारले सिक्किमको टुरिज्मलाई एकदमै धेरै थ्रेट हुन्छ, डर हुँदै गइरहेको हामी महसुस गर्छौँ। त्यसर्थ यो कुरालाई एकदमै चाँडोभन्दा चाँडो बन्द गरिनु पर्यो। सिक्किम प्रहरीमा क्षमता छैन भन्दैनौँ हामी, उहाँहरूमा बहुत धेरै क्षमता छ, उहाँहरूकोमा धेरै ट्यालेन्ट छ, उहाँहरू ट्रेन गरेर उहाँहरू एकदम पर्फेक्ट व्यक्तिहरू त्यहाँनिर एपोइन्ट भएको छ, रिक्रुट भएको छ भने हामी विश्वास गर्छौँ। तर उहाँहरूलाई आज किन उहाँहरूलाई फुल फ्ल्याजली काम गर्न दिँदैन? आज यस्तो मध्य दिउँसो घाम लागेको बेलामा, मान्छेको आवतजावत भइरहेको बेलामा, गाडीको रनवे गाडी कुदिरहेको बेलामा यसरी मान्छेमाथि प्राणघातक हमला हुनु भनेको यो कहाँसम्म सिक्किमले गर्व गर्ने कुरा हो है? अनि कतिजना पोलिटिकल पार्टीको साथीहरूले, अहिले सत्तारूढको साथीहरूले हामी फेसबुकमा लेखेको हामी पाउँछौँ, लडेर खुट्टा कुनी के भएको अरे कुनी के, यो जस्टिफाई तपाईँहरूले किन दिनुहुँदैछ? किन तपाईँहरूले काहीँ न काहीँ आजको वर्तमान सरकारलाई तपाईँले पार्टीलाई किन तपाईँहरूले डिफेन्ड गर्नुहुँदैछ? काहीँ न काहीँ यो तपाईँहरूको लेखाइ, तपाईँहरूको फेसबुकमा, सामाजिक सञ्जालमा तपाईँले विभिन्न कुराहरू अपलोड गरेको हेर्दाखेरि यो पनि काहीँ न काहीँ सत्तारूढ पार्टीको हात छैन के भन्ने एकदमै ठुलो प्रश्न चिन्ह उठ्छ। किन उहाँले डिफेन्ड गर्नुहुन्छ यति साह्रो? के कारण छ? के यसरी दिउँसै मान्छे कुट्नु, दिउँसै मान्छेलाई मार्नु, मार्तलले हिर्काउनु, अनि हातमा विभिन्न वेपन्सहरूले हिर्काउनु, यो कहाँसम्म चाहिँ सिक्किमको लागि, सिक्किमे जनताको लागि, सिक्किमे आम नागरिकहरू कहाँसम्म सेफ छ भन्ने कुरा छ। आज उहाँ जति पनि उहाँले सोसल मिडियामा आएर, सामाजिक सञ्जालमा आएर उहाँहरूले जति पनि सिक्किमको हितको लागि, सिक्किमे जनताको हितको लागि उहाँले कतिवटा कुरा राखेको हामी सामाजिक सञ्जालमा देखिरहेको छौँ। त आज कोही पनि यहाँ बोल्नै नपाउने, कोही डेमोक्रेसी कहाँ छ? प्रजातन्त्र कहाँ छ? प्रजातन्त्र के यसैलाई भन्छ? के यसैको लागि हाम्रो पुर्खाहरूले हाम्रो देशलाई बेचेर भारत सरकारमा भारतमा गाभिएर आज हाम्रो राज्य बनाउनु, के आज आएर यो समयमा आएर के यही कुरा गर्नको लागि चाहिँ आज के हाम्रो पुर्खाहरूले लिएको प्रजातन्त्र यही हो त? डेमोक्रेसी खोइ, प्रजातन्त्र खोइ? यहाँ क्रान्तिको कुरा हुन्छ। क्रान्ति हिजो अस्ति भर्खरै मात्रै सिक्किमको एउटा पार्टीले क्रान्ति दिवस मनाइरहेको थियो उहाँले, होइन? अब उहाँले 25 वर्ष सरकार चलाएको मान्छेले क्रान्ति अहिलेसम्म पाएको छैन, जो उहाँले 1993मा 1993मा खोज्नु भएर उहाँले सरकार पनि गर्नुभयो। अनि उहाँहरूले क्रान्ति पाएको छैन भने, उहाँहरूले क्रान्ति देखेको छैन भने आज हामीले झन् कहाँबाट देख्ने त? के यसैको लागि के हाम्रो सिक्किमले हाम्रो सिक्किमको पुर्खाहरूले के यसैको लागि आज सिक्किममा यस्तै घटना घटोस्, 2025मा गएर चाहिँ यसरी मान्छे कुटोस्, यसरी मान्छे मारोस् भन्ने हितले, यसरी नै मान्छेलाई थ्रेट होस्, हिँड्नु होइन, यसरी नै धम्काओस्, यसरी नै गरोस् भनेर के आज यसकै लागि डेमोक्रेसी ल्याएको थियो कि यही हो प्रजातन्त्र? एउटा अचम्मको कुरा छ नि है। यहाँ मान्छेमा झैँ झगडा हुनु त्यो अर्को कुरा हो, तर दिउँसो दिनदहाडे मास्क लगाएर एकदम घामको लकलक घाम लागिराखेको बेलामा, होइन, मान्छेको आवत जावत भएर गाडी, ट्याक्सी गाडीहरू, सर्भिस गाडी, प्राइभेट गाडीहरू त्यहाँ कुदिराखेको बेलामा मान्छेमाथि प्राणघातक हमला हुनु यो कहाँसम्म हामीहरू सिक्किमले गर्व गर्ने कुरा हो? एउटा अचम्मको यो दिनले है, यो दिनको घटनाले मानिसमा अब धेरै डरको कुराहरू उत्पन्न भएर गइरहेको छ। यो काहीँ न काहीँ आज समाजको अगाडि कसैले कुरा नपुर्याइदियोस्, कसैले पनि कुरा नसुनिदियोस् भनेर, कोही पनि बोल्नु आँट नगरोस् भनेर गरिएको चाल त होइन क्या यो। यो एकदम म घोर विरोध गर्न चाहन्छु। अनि यो एकदमै यो उहाँमाथि जुन प्रकारको हमला भयो है, अब अहिलेसम्म त अब यस्तो कुरामा जस्टिस त पाइएको छैन। सिक्किममा धेरैले आफ्नो ज्यान पनि गुमाए, धेरैजनाले कुटाइ पनि खाए, विभिन्न घटनाहरू पनि घटिसके। तर अहिलेसम्म है पुख्त सबुत हुँदाखेरि मैले देखेको हो, हिर्काएकै हो, फलानाले घुसीले हिर्कायो, लडायो भन्दाखेरि त आज त्यस्तो सिक्किमको धेरै अग्रजहरू जोहरू पहिलाबाट ब्युरोक्रेट्सदेखि लिएर गएको उहाँहरू कानुनको गहिरो गहिरोसम्म कानुनको नारी छाम्ने व्यक्तिहरूलाई त्यस्तो कामहरू जिम्मा लगाउँदा त उहाँले जस्टिस पाएन भने अब आउने अबको दिनहरूमा त हामीले के नै आशा गर्नु छ र सिक्किममा? त्यसर्थ म सम्पूर्ण सिक्किमे जतिजनाले तपाईँले मेरो कुरा सुन्नुहुन्छ, म तपाईँलाई आह्वान गर्न चाहन्छु, अब सिक्किमे समाज हामी जाग्ने दिन आएको छ। के हामी यसरी चुप लागि बस्ने? कि यस्तै घटना घटिरहोस्?
है। एकतिर सिक्किमले गर्व गर्ने कामहरू युवाहरूले गरिरहेको छ, अर्कोतिर युवाहरूलाई नै त्यस्तो कुराहरूमा इन्भल्भ गरेर आएको छ, मान्छे कुट्ने, मान्छेलाई विभिन्न कुरा गर्न लगाउने यस्तो कामहरू भइरहेको छ, यस्तो कामहरू भइरहेको छ। के यो सबै कुराले आज के हामी सिक्किमलाई फाइदा गर्छ त? होइन, आजको सिधा भाषामा भन्नुपर्दा वर्तमान सरकारको पार्टी किन डराइरहेको छ, एसकेएम पार्टी किन डर, के कुरामा उहाँलाई थ्रेट छ र आज उहाँले मान्छे कुट्दै? के उहाँले साँच्चै सही काम गर्नुभएको भए, राम्रो काम गर्नुभएको भए, हरेक कुरामा उहाँहरूलाई एन्सरेबल उहाँहरू हुनुभएको भए आज कोही पनि यसरी सामाजिक सञ्जालमा आएर बोल्नु पर्दैन थियो। तर आज काहीँ न काहीँ सिक्किमलाई हरेक जग्गामा सिक्किमलाई नराम्रो भइरहेको, सिक्किमलाई अन्याय भइरहेको, सिक्किममा जनतालाई अन्याय भइरहेको छ, सिक्किममा हरेक कुराको सुविधा छैन, खालि यहाँनिर देखावटी कार्यक्रम मात्रै भइरहेको छ। जस्तै भर्खरै मात्रै भारतको प्रधानमन्त्री श्री नरेन्द्र मोदी साहबले भर्चुअल नाम्चीको हस्पिटल उहाँले इनोग्रेसन गर्नुभयो, ओपनिङ गरे। वा, म पनि अब हामी सबै सिक्किमे खुसी भयौँ नाम्चीको नयाँ हस्पिटल। अब त्यो खालि देखावटी भर्चुअल उहाँले गर्दा साँच्चै लु सिक्किममा त फेरि नाम्चीमा 300 बेडेड हस्पिटल बनायो कति सौ करोडको भनेर सबै खुसी, वाउ होइन। अब तल झन् हाम्रो प्राइम मिनिस्टर साहब त झन् खुसी हुनुभयो होला, उहाँले त गर्व गर्छ उहाँको नेतृत्वमा भारत सरकार चलिरहेको छ। अनि अहिले तपाईँ जानुहोस् त, त्यो नाम्चीको एउटा गेट पनि खोलिएको छैन, त्यो काम अझै अधुरो छ, बहुत समय लाग्छ, अझै बहुत साल लाग्छ त्यहाँनिर बिमारीहरू सिफ्ट गर्नुको लागि। आज खालि यहाँनिर देखाउने, खालि आँखा छेल्ने कार्यक्रम मात्रै भइरहेको छ। बजारको एक दुईवटा सर्टहरू, रोडहरू राम्रो बनाएर होइन, एक दुई जग्गा चिल्लो गरेर त्यसलाई नै भिडियो गरेर फोटो अपलोड गरेर आज सिक्किमको सडकहरूको अवस्था के छ, सिक्किमको हरेक जनताले बुझ्नुपर्छ। आज किन सिक्किममा यसरी बोल्न बाध्य छ, किन कौशल राई बोल्न पर्यो, कौशल राई किन सामाजिक सञ्जाल, आनन्द राई, आशिष राई अनि यसरी सँगसँगै सिक्किमको अन्य व्यक्तिहरू किन आज सामाजिक सञ्जालमा आउँदैछ? किन जहाँ ठिक भएको छैन त्यो ठिक भएको छैन, ठिक छैन भन्नुकै लागि नै प्रजातन्त्र ल्याएको, त्यसलाई नै डेमोक्रेसी भनिन्छ नि त। तर त्यही चाहिँ भन्नै नपाउने यहाँनिर भनेपछि यस्तो व्यवस्थाले आज हाम्रो राज्यलाई कतातिर लगिरहेको छ भन्ने कुरा हामी सिक्किमे समाजले बुझ्नुपर्छ। यहाँ हामीले गर्व गर्न पर्ने कुनै पनि कुरा छैन त्यस्तो है। यहाँनिर आज वर्तमान पार्टीको सरकार, वर्तमान सरकारको पार्टीको युवाहरूलाई म तपाईँहरूलाई यही प्रश्न गर्न चाहन्छु, जसले तपाईँले सामाजिक सञ्जालमा फाइट गरिरहनु भएको हुन्छ, मान्छे पनि कुटिरहनु भएको छ, के यतिको लागि सरकार बनाइन्छ? के भोलिको दिनमा तपाईँ एक दिन बुढा हुन्छ, बुढी हुन्छ, तपाईँको उमेर सकिन्छ, जतिखेर तपाईँ 60 वर्ष पुग्छ त्यतिखेर के तपाईँले गर्वसँग तपाईँको नाति पनातिलाई भन्न सक्नुहुन्छ 2019देखि हामीले सिक्किम सरकार चलायौँ, हाम्रो नेतृत्वमा भयो, हामीले सघाएको पार्टीले यति साल सरकार चलायो, त्यति बेला हामीले मान्छे कुट्यौँ भन्नु, त्यति बेला हामीले जोत्यौँ, जनतालाई ढाँट्यौँ, जनताले पाउँदै गरेको कुराहरू हामीले काटिदियौँ, जनताले पाउनु आँटेको, गरिबले पाउनु आँटेको घर काटिदियौँ। हामीले त्यस्तो दामी पार्टीको कार्यकर्ता भएर काम गऱ्यौँ। हामीले एकजना जो पनि आज पार्टीको खिलाफमा आउँछ, जो पनि सरकारको, जहाँ सरकारले गलत गर्दैछ त्यो कुरालाई जो जसले भन्थ्यो हामी त्यसलाई कुट्यौँ भनेर के त्यसरी तपाईँ भोलिको दिनमा आउने भावी सन्तानहरूलाई के तपाईँ त्यसरी बताउनुहुन्छ? तपाईँको नाति पनातिलाई तपाईँलाई प्रश्न गर्छ समयमा तपाईँ त यस्तो यस्तो पोस्टमा हुनुहुन्थेछ त हौ बाजे, बाबा भन्ला, बडा भन्ला, तुप्पा आमा जे पनि एबिसिडी साइनोले बोलाएर तपाईँलाई प्रश्न गर्दाखेरि के त्यतिखेर तपाईँ गर्वसँग भन्न सक्नुहुन्छ हामीले सिक्किमलाई यो गर्यौँ त्यो गर्यौँ? आज एकजना सिम्पल म इक्जाम्पल दिन चाहन्छु, हाम्रो प्रेमला म्याडम जो हुनुहुन्छ, हाम्रो पूर्व मुख्यमन्त्रीको छोरी प्रेमला म्याडमले गर्वसँग लेख्नुहुन्छ त, मेरो बाबा मुख्यमन्त्री हुँदा यो बनायो, हस्पिटल बनायो, यो बनायो, त्यो ल्यायो, त्यो गरे, डिस्पेन्सरी बनायो। यो आज भोलिको दिनमा के अब तपाईँहरूको समय आउँदाखेरि आजको वर्तमान पार्टीलाई सघाउने साथीहरू, आजको वर्तमान पार्टीमा आजको सरकार चलाउने युवाहरू, सरकारमा हुने नेताको छोराछोरीहरू, नेताहरू आफै के भोलि तपाईँले गर्वसँग लेख्न सक्नुहुन्छ? अबको 10 वर्ष बादमा, अबको 20 वर्ष बादमा तपाईँले त्यति बेला सामाजिक सञ्जालमा तपाईँले उतार्नु सक्नुहुन्छ? तपाईँलाई खुल्ला प्रश्न छ, च्यालेन्ज छ, तपाईँलाई चुनौती छ, के भनेर त्यति बेला तपाईँले भन्नुहुन्छ? आज प्रेमला म्याडमले जस्तो मैले अस्ति म्याडमलाई मैले सामाजिक सञ्जालबाट उहाँलाई एउटा सम्पर्क गरेर मैले उहाँलाई, म्याडम तपाईँको बुवा मुख्यमन्त्री हुँदाखेरि मेरो घरले पाएको च्यादर अहिले पनि मेरो घरमा छाइरहेको छ है भनेर उहाँलाई मैले भनिरहेको थिएँ। भनेपछि अब हेर्नुहोस् भने भोलिको दिनमा आजको ठिक अब जस्तै 93सँग भण्डारी साहबले सरकार चलाउनु भएको थियो भनेपछि आज यतिको ग्यापमा 1993देखि 1993देखि 2025मा आज आएर एउटा छोरीले गर्वसँग लेख्छ कि मेरो बुवाले यस्तो काम गर्नुभयो, मेरो बुवाको सरकारकालमा यो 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 बनियो सिक्किममा, यस्तो भने उहाँले प्राउड फिल गरेर उहाँले लेख्नुहुन्छ। के अब अहिले चल्दै गरेको पार्टीहरूले के भोलिको दिनमा तपाईँले यसरी लेख्न सक्नुहुन्छ? के यसरी गर्व गर्न सक्नुहुन्छ? कि त्यति बेला भन्नुहुन्छ फलानालाई कुट्यौ ठिक पार्यौ, फलानालाई कुट्यौ, फलानालाई त बजारमै कुटेको, फलानालाई त दिउँसै कुटेको भनेर के यस्तो कुरामा गर्व गर्नु? के यसको लागि सरकार चलाइन्छ? तपाईँलाई चुनौती छ। हिजो मात्रै म मेरो आफ्नो गाउँ आएको थिएँ, यहाँ अस्ति भर्खरै मात्रै बिजुलीको काम भएको थियो अनि एक दुईवटा पुरानो बिजुलीको खम्बाहरू जो पोस्टहरू चाहिँ नयाँ लगाएर त्यो पुरानो खम्बाहरू त्यतिकै रहेको देखेको थिएँ। हिजो आउँदा रहेनछ। अनि मैले गाउँको साथीहरूलाई अनि सोधेँ, खोइ यहाँ त पोस्टहरू त छैन रहेछ त, डिपार्टमेन्टले लगेको फर्काएर भनेको, होइन पार्टीको युथहरूले पो लग्यो अरे। अब अचम्म कुरा के गरेर लग्यो भनेको ठुन्का आएछ फेदमा, अनि त्यो ठुटा चाहिँ त्यही जमिनमै छोडेछ अनि उँभोको चाहिँ काटेर स्क्रैप लग्यो। अब यतिको लागि सरकार सघाउनु, यतिको लागि कार्यकर्ता हुनु, यो हो पार्टीको, यो हो युथ। शरम लाग्दो कुरा होइन, कुहिएको फलमहरू टिप्दै हिँड्ने। आज कहाँ पुग्यो त युवाहरूको अवस्था? सोच्नुपर्ने कुरा हो नि यो। हुन त यो सानो कुरा हो, तर यो बहुत यो ठुलो प्रश्न छ क्या आजको वर्तमान सरकारको साथीहरूलाई, युवा साथीहरूलाई। यो बाजे बोजूले त यो काम गर्दैन, सायद अरायो होला पुर्खाहरूले, तर जोरले हातपात गर्यो, जोर आज नाङ्गुते गाडीमा हिँड्नुहुन्छ, थारमा होइन जिप्सीमा झन्डा लगाएर अनुहारमा के अरे कपालमा झन्डा बाँधेर हिँड्ने साथीहरू के आज यतिको लागि यति एउटा त्यो कुहिएको पोस्ट, बिजुलीको पोस्ट उठाउनु युवाहरूलाई, आज यो हो त युवाहरूको काम। अचम्मको कुरा, स्क्रैप बटुलिरहेको छ आज युवाहरूले। शरम लाग्दो कुरा। कसले दिएको अरे भन्दाखेरि त माथि मन्त्री साहबले नै दिनुभएको अरे। अचम्म लाग्यो, मैले सोचेँ कहाँ पुग्यो सिक्किम, अब सिक्किम कहाँ पुग्यो? युवाहरू स्क्रैप बटुल्नु अर्को गाउँको युवाहरू हाम्रो गाउँमा आएर उठाएर लानुभएछ। ठिकै छ, सरकारको हो, सरकारले लगेको भए हाम्रो भन्नु केही थिएन। अनि तर एउटा युथ भएर काम गरिरहेको युवाहरूले आज स्क्रैप बटुल्ने अवस्थामा छ। आज एसकेएम पार्टीले कतिसम्म तपाईँले गर्वले भन्नुहुन्छ कि हामीले सरकार चलाउँदा यो गरिरहेका छौँ। हिजो अस्तिको दिन भर्खरै मात्रै सिक्किमको मन्त्री, रोड एन्ड ब्रिजका मिनिस्टर एनबी दाहाल सरले प्रेसमा ब्रिफिङ गरिरहनु भएको थियो, या त उहाँले कुनै मिटिङमा बोल्नु भएको या स्पोर्ट्सको कुनै कार्यक्रममा उहाँले ब्रिफ गरिरहनु भएको हामीले सामाजिक सञ्जालमा अथवा न्युज च्यानलहरूमा हामीले पाएर हामीले हेरिरहेको थियौँ, मैले पनि हेरिरहेको थिएँ। उहाँले भन्नुभएको थियो हामीलाई पनि इन्भल्भ गराउनुहोस् न स्पोर्ट्समा, मुख्यमन्त्रीलाई मात्रै तपाईँले सबै कुरा भन्नुहुन्छ होइन। We are 11 minister, we are 32 MLAs भन्नुहुँदै थियो। अब मिनिस्टरहरूको हालत यो छ भने अब अरूको त के भन्नु अवस्था। हामीलाई पनि इन्भल्भ गराउनुहोस् न, मन्त्री मुख्यमन्त्री मात्रै भ्याउँदैन, एकजनाले कहाँ भ्याउँछ, हामीलाई पनि भन्नुहोस् न भनिरहनु भएको थियो। अब यस्तो कुरा गर्नुले होइन, अब मन्त्रीको अवस्था त्यो छ, अब हामीलाई पनि इन्भल्भ गराइदिनुहोस्, हामी पनि गर्छौँ। उहाँको त्यो प्रेस ब्रिफिङमा मैले किन यो कुरा निकालेँ भन्दा उहाँले एउटा शब्द जुन चाहिँ उहाँले युज गरिरहनु भएको थियो, ठिकै स्पोर्ट्सलाई प्रायोरिटी दिनुपर्छ, हामी मान्छौँ स्पोर्ट्समा नानीहरूलाई सिक्किम समाजलाई अघि बढाउनुपर्छ, हामी एक नम्बर हामी स्पोर्ट्सलाई दिन्छौँ, र दुई नम्बर एजुकेसनलाई, र तिन नम्बर भयो भने मात्रै टुरिज्मलाई भन्नुहुँदै थियो। स्पोर्ट्सको लागि दामी कनेक्टिभिटी दिनुहुन्छ अरे रोड, टुरिज्मलाई चाहिँ छैन, टुरिज्म त तेस्रोमा भयो भने। तर आज सिक्किम त टुरिज्ममा निर्भर छ नि। सिक्किमको जति पनि टुरिज्म व्यवसाय गरी खाने युवा साथीहरू हुनुहुन्छ, चालक, ड्राइभर, गुरुजीदेखि लिएर होटेल, त्यहाँदेखि होमस्टेदेखि लिएर रेस्टुरेन्ट, जति पनि टुरिज्ममा तपाईँहरू हुनुहुन्छ, तपाईँ हामीले बुझ्नुपर्छ आजको सरकार रोड एन्ड ब्रिजको मन्त्रीले भन्नुभएको है उहाँहरू टुरिज्ममा उहाँहरू सिरियस हुनुहुन्न। किन भन्दाखेरि टुरिज्म बढ्यो भने त जनताले पैसा कमाउँछ, रोड राम्रो भयो भने त जनताले पैसा कमाउँछ, अन्त भोलि नेताको कुरा सुन्दैन, नेतालाई ढोक्दैन भन्ने हेतुले नै उहाँहरूले सडक नबनाएको भन्ने कुरा उहाँको प्रेस ब्रिफिङबाट हामीले छर्लङ्गै बुझ्नुपर्छ। आज उत्तर सिक्किममा, नर्थ सिक्किममा आजसम्म लाचेनमा न बिजुली छ, न बत्ती छ, न त्यहाँनिर रोड पुर्याउन सकेको छ। अब लाचेन यस्तो जग्गा हो, यो भारत सरकारलाई पनि थाहा हुनुपर्ने हो। लाचुङ लाचेन जुन चाहिँ चाइनासँग त्यहाँनिर उयो बोर्डर सेयर गर्छ इन्डियाले। आज त्यस्तो ठाउँमा अहिलेसम्म त्यहाँनिर बिजुली बत्ती पुर्याउन सकेको छैन, रोड त दूर की बात हो। फ्लड आयो हामी मान्छौँ हो, हिजो अस्ति पनि ठुलो पानी मुसलधारे पानीले रोड बिगाऱ्यो, तर त्यसलाई त कसरी हुन्छ 10, 2, 4 दिन, 5 दिन, 10 दिनभित्रमा त त्यहाँको कनेक्टिभिटी त रेडी हुनु पर्यो नि।
कतिखेर पनि चाइनाले कुनै पनि कदम चाल्यो भने कसरी चाहिँ त्यहाँनिर आर्मीलाई सेवा पुर्याउन सकिन्छ? त्यहाँको लोकल पब्लिकलाई त लु सकेन भने केही छैन हैन, तर त्यहाँ त बोर्डर सेभ गर्ने, त्यहाँ त बोर्डर आर्मीहरू बस्नुहुन्छ नि, उहाँहरूलाई भोलिको दिनमा कसरी यहाँ भारत सरकारले उहाँहरूलाई सेवा पुर्याउन सक्छ? यहाँनिर न हेलिकप्टर जति बेला भने त्यति बेला कुदाउन सकिँदैन, किनभने सिक्किमको मौसमले गर्दाखेरि। अझै प्राइम मिनिस्टर पनि त्यही मौसम ठिक नभएर आएन। अब प्राइम मिनिस्टर आउनु नसक्ने त्यस्तो मौसम हुन्छ सिक्किममा भनेपछि भोलि साँच्चै लाचेनमा चाहिँ त्यो खालको उयो भयो भने, त्यस्तो काण्ड भयो भने यो अचम्मको कुरा छ। लाचुङ लाचेनलाई किन म जहिले जोड्छु भने सिक्किमको टुरिज्म लाचुङ लाचेनदेखि धेरै निर्भर पर्छ। सिक्किमको टुरिज्म हेर्नुहोस्, टुरिज्म विभाग जब टुरिज्म बढेर जान्छ नि, टुरिस्ट जब आउनु थाल्छ नि, सरकारले एकै रुपियाँ जनतालाई नबाँड्दा हुन्छ। एकै रुपियाँ नबाँड्नुहोस्, पर्दैन, तपाईँको पैसा राख्नुहोस्। नेताको स्यालेरीबाट दिनु हुँदैछ कि या नेताको घर जग्गा जमिन बेचेर कताबाट पैसा बाँड्नु हुँदैछ, हामी देखिरहेको छौँ सामाजिक सञ्जालमा। त्यो पैसा राख्नु, त्यो जनताको अरू अन्य कामको लागि लगाउनुहोस्, तर टुरिज्म ठिक गरिदिनुहोस् त। 60 देखि 70% सिक्किमको बेरोजगार युवाहरूले, सिक्किमको तमाम त्यो युवाहरूले गरेर खान्छ। तर आज सडकै ठिक गरिदिँदैन, बिजुली बत्ती नै ठिक छैन। टुरिस्टलाई त त्यही चाहिन्छ नि त मेन कुरा, अब त्यही चाहिँ छैन अहिले होइन। अब यो 2023मा आएको फ्लड, 24, 25, अन्त यत्रो वर्ष गइसक्यो, आज पनि फ्लड फ्लड फ्लड, कहिलेसम्म त्यो अर्किने? भारत सरकारबाट कति बजेट ल्याइसक्यो त्यो फ्लडको लागि भनेर, अहिलेसम्म त्यहाँको घर जग्गा जमिन गुमाउनेहरूले, बारी गुमाउनेहरूले, ज्यान गुमाउनेहरूले कतिसम्म सरकारबाट सहयोग पायो अहिलेसम्म हामी देख्दैनौँ त। तर त्यो कुरा चाहिँ पाउनु पर्यो नि जनताले। अब त्यो चाहिँ नपाउने, अनि जसले मुख्यमन्त्री भेट्यो त्यसले पैसा पाउने, जो एमएलए मन्त्री भेट्यो उसले पैसा पाउने। आज त यो आम, यो त जनताले सबै नागरिक, चाहे त्यो जुनै पनि पार्टी होस् त्यो अलगै कुरा हो, पार्टीको सुविधा नदिनुहोस्, पार्टीले कुनै के के बाँड्दैछ त्यो नदिनुहोस्, तर सरकारी सुविधा हो नि त यो सडक बिजुली बत्ती भन्ने कुराहरू, यो त पाउनु पर्यो नि आम जनताले। आज यस्तो कुराहरूको लागि तपाईँले राजनीतिकरण गर्नुहुँदैछ, कसरी गर्व गर्नुहुन्छ तपाईँहरू सिक्किममा आज तपाईँ सरकार चलाउने व्यक्तिहरूलाई? ठुलो प्रश्न छ। भोलिको दिनमा अबको 20 वर्ष बादमा तपाईँले कसरी गर्वसँग भन्नुहुन्छ कि म फलाना विभागको मन्त्री हुँदाखेरि, फलाना विभागको म होइन यो विभाग चलाउँदा म एमएलए हुँदाखेरि, यो क्षेत्रको एमएलए हुँदाखेरि, फलाना कन्स्टिट्युएन्सीको एमएलए म हुँदाखेरि मैले यति गरेँ मेरो क्षेत्रको लागि भनेर के चाहिँ गर्नुभयो? लगभग लगभग तपाईँले अब 7वटा बजेट सकिसक्नुभयो, अब 3वटा बजेटमा के आशा गर्छ सिक्किमे जनताले? कोही अहिलेसम्म केही भएको देख्दैनौँ, केही गरेको छैन, जस्तोको तस्तै छ। गरिबको गरिब त्यतिकै गरिब, झन् गरिब झन् गरिब हुँदै गइरहेको छ जनताहरू। आज बजारमा जानुहोस् त, हिजो अस्ति भर्खरै मात्रै हामी नाम्चीको एउटा सपिङ कम्प्लेक्सबाट अथवा एउटा सब्जीको बेच्ने घरबाट एउटा भिडियो सामाजिक सञ्जालमा हामीले देखिरहेको थियौँ। जो पनि हुनुहुन्छ उहाँलाई सम्मान छ, उहाँ जो हुन्छ सिक्किमको छोरी हुनुहुन्छ होला, भोलि तपाईँलाई मार्तल लगाएर आउनु बेर लाउँदैन, तपाईँलाई पनि घर घेर्नु बेर लाउँदैन। आजको वर्तमान व्यवस्था त्यही छ। तर त्यहाँनिर उहाँले सब्जी कुहेर, यो कति दुःख लाग्दो कुरा हो, यो सिक्किमले कहाँ गर्व गर्ने कुरा हो। आज सिक्किमको सामाजिक सञ्जालमा अर्को एउटा कुरा पनि भाइरल भइरहेको छ। गान्तोकमा एउटा यङ युथ, लक्ख जवान युवाले डस्टबिनबाट मैला टिपेर खाइरहेको छ। आज हाम्रो मान्छेहरू फेरि त्यही कुरा सेयर गर्नुमा कम्ती व्यस्त छैन। अस्ति हाम्रो जो एनबी दाहाल साहबको म कुरा गरेँ, मन्त्री साहबले भन्नुहुँदै थियो सबै कुरा किन बेस गोलेर लाउने, अरे घरको बाउ हो नि त, उहाँलाई नै भन्नु पर्यो नि, जे हुन्छ उहाँलाई त भन्नु। आज हेर्नुहोस् एउटा छोरालाई मैले कमेन्ट सेक्सनमा पनि मैले गएर लेखेको छु, हेर्नुहोस् एउटा घरको छोराले सिलगढीबाट आउँदै गर्दाखेरि कुनै पनि व्यक्तिले जो पनि होस् एबिसिडी आउँदै गर्दाखेरि चेकपोस्टमा उहाँकोमा ड्रग्स पक्रियो भने, त्यो व्यक्तिले ड्रग्स अथवा कुनै पनि नशालु पदार्थ बोकेर आएको छ भने त्यो व्यक्तिलाई पक्रियो भने सबैभन्दा अगाडि कसको नाम आउँछ तपाईँलाई थाहा छ? फलाना फलानाको छोरा, सन अफ ड्यास ड्यास। किन बाउको नाम अगाडि आउँछ? त्यो बाउले त छोरालाई हराएको छैन त त्यहाँनिर गएर ड्रग्स लिएर व्यापार गर, ड्रग्स खा भनेर बाउले कुनै पनि संसारको बाउले सिकाउँदैन। तर किन बाउको नाम? बाउ चाहिँ गार्जेन हो नि त। त आज सिक्किमको गार्जेन चाहिँ को हो भन्दाखेरि चाहिँ कसलाई लाउनु हामीले? पूर्व मुख्यमन्त्रीलाई पवन चामलिङलाई लगाउनु कि उता भण्डारी साहबलाई लगाउनु कि अहिलेको वर्तमान अहिलेको विपक्षी पार्टीको कि गणेश राईलाई लगाउनु? अनि कसले सरकार चलाउँदैछ? सरकार जसले चलाउँदैछ हामी त त्यही व्यक्तिलाई भन्नु पर्यो नि। अनि सरकार चलाउनेलाई दोष पनि अब त्यस्तै त काम सृजना भइरहेको छ।
लट्रीको कुराहरू लिएर आज उहाँले अनलाइन गेमिङको हो, सरकारकोमा कमिसन पुग्दैन, त्यो राम्रो होइन, नखेल्नुहोस्। म त्यो आह्वान गर्न चाहन्छु युवाहरूलाई, नखेल्नु राम्रो कुरा हो। तर डियर लट्री चाहिँ उहाँले किन उहाँले डियर लट्री चाहिँ गोजी गोजी प्याकेट प्याकेट हातमा पनि झोलामा पनि दोकान ड्याममै खोलेर बेच्नु लाउनु हुँदैछ, त्यो पनि त गेमिङ हो। डियर लट्री चाहिँ बेच्नु पाउने मजाले, त्यो चाहिँ खेल भन्दैछ सरकारले, तर अनलाइन गेमिङ नखेल, किन अनलाइन गेमिङको कमिसन सरकारकोमा पुग्दैन, मुख्यमन्त्रीकोमा पुग्दैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, यो बहुत सोच्ने कुरा हो। आज डियर लट्रीको त उहाँले एक कल गर्यो भने एसपिएल सुरु भइहाल्छ, सिक्किम प्रिमियम लिग डङ्गै 3 करोड पैसा टक्कै दिन्छ, भोलिदेखि फुटबल सुरु हुन्छ सिक्किममा। तर आज अनलाइन गेम, आज यो कुराहरूलाई पनि सरकारले ध्यान दिनु पर्यो नि त। डियर लट्रीमा सिक्किमको पैसा कति बाहिर जाँदैछ र कति सिक्किमले अर्निङ गर्दैछ, कति सिक्किममा फसिँदैछ, सिक्किमको कतिजना नागरिकहरूले, सिटिजनहरूले यहाँ आज फाइदा पाइरहेको छ, त्यो कुरामा त सरकार चिन्तित छैन। तर अनलाइन गेमिङ नखेल्नु अरे, सुसाइड गर्यो भने मुख्यमन्त्रीलाई नलगाउनु अरे। आज सरकारलाई त थाहा हुनु पर्यो यो गेम कहाँबाट, यो आजको IT डिपार्टमेन्टलाई के यति थाहा छैन यो कहाँबाट यहाँ क्यासिनो खेलाइँदैछ, के यति कुरालाई उहाँले खण्डन गरेर के त्यसलाई ब्यान गर्नु सक्दैन सरकारले? सरकार त जिम्मा लिनु पर्यो नि, सरकार हो, बाउ हो घरको, घरको बाउ भएर यति कुरा जिम्मा लिनु सकेन भने किन सरकारमा बस्नु? हात उठाउनु सक्दैनौँ हामीहरू भनेर गिभअप गर्नुहोस्। कोही आउँछ होला सिक्किम चलाउनु सक्ने व्यक्ति, योग्यको व्यक्ति आउँछ, नलगाउनु अरे मुख्यमन्त्रीलाई नलगाउनु, एसकेएम पार्टीलाई नलगाउनु अरे। सरकारमा को चाहिँ छ, कसलाई भन्नु? जसले जिम्मा लिएको छ उसलाई भन्नु पर्यो नि। आज एउटा सिक्किमको युवाले अथवा कसैले पनि सिक्किममा आएर काम बिगाऱ्यो भने उसको बाउलाई थाहै छैन, अननोन छ, उसको बाउ एबिसिडी लेख्नु जान्दैन, ड्रग्स के हो, ड्रग्सको बारेमा थाहा पनि छैन, के के हुन्छ ड्रग्सको नाम पनि थाहा छैन। आज त्यस्तो बाउको नाम मेन्सन गरेर बाउको बदनाम गर्छ, किन भन्दा बाउ गार्जेन हो नि भनेर। बिचरा त्यो गाउँको त्यो सिधा बाबालाई थाहा पनि छैन छोरा कहाँ बसेर गाडी चलाएर, कोही कहाँ बजारमा बसेर पढ्दैछ कि के गर्दैछ, बाउ सोझो गाउँमा घाँस काट्छ। तर त्यस्तो बाउको नाम मेन्सन गरेर फलानाले काम बिगार्यो भनेर आज न्युजमा छापिन्छ भने आज सिक्किम खतरा जाँदा, सिक्किम बिग्रेर जाँदाखेरि सिक्किम सरकारले मान्नुपर्छ, यस उहाँले एप्रिसिएट गर्नु पर्यो, उहाँले कबुल गर्नु पर्यो, हो होइन, उहाँले भन्नु पर्यो मैले सरकार चलाउँदा भएको यतिजना सुसाइड गर्यो गेमिङको कारणले गर्दाखेरि भनेर। उहाँलाई नलगाउ, कसलाई लगाउनु अन्त? आज यस्तो कुरामा उहाँहरूले डिफेन्ड गरिराखेका छौँ होइन। अचम्मको कुरा अब हेर्नुहोस्, सिक्किममा अर्को एउटा ट्रेन्डिङ कुरा अहिले चलिरहेको छ। सिक्किममा धेरैजना सरकारी कर्मचारीहरू रिटायर भइसक्यो। एकजना कर्मचारीको म नेक्स्ट टाइम उहाँको नाम उहाँले एकदम नाम लिएर भनिदिनुहोस् भाइ, मेरो त उमेर गएको के चाहिँ गर्छ, म त सक्दिनँ, म गाउट्सको बिमार छ, म ड्युटी जानै सक्दिनँ, कति बिजोग छ मलाई। बिहान चिसोमा त झन् उहाँको ड्युटी नै राजधानीमा गान्तोकमा चिसो छ गाउँमा, झन् विन्टरमा त यति साह्रो पर्छ अरे उहाँको खुट्टा घोडा दुखेर उहाँले 4-5 पल्ट भइसक्यो होइन उहाँले रिटायरमेन्टको फाइल चलाएको, तर माथि पुगेपछि फर्केर तल आइपुग्छ। किन भन्दाखेरि विभागकोमा एउटा रिटायर दिने पैसा छैन। अचम्मको कुरा नि, पेन्सन दिने पैसा नभएर जबरजस्ती उहाँहरूलाई एक्सटेन्सन गराइँदैछ, जबरजस्ती एक्सटेन्सन गराइँदैछ। कोहीलाई अलिकति कम्ती स्यालेरी दिएर तिमी ड्युटी नआऊ, तिमी घरमै बस, तर स्यालेरी चाहिँ पहिला 1,30,000 खाँदै थियो भने तिमीलाई 80,000 स्यालेरी दिन्छु भनेर आज पनि मान्छे घरमा बसेको छ। को हो त्यो व्यक्ति भनेर हामी तपाईँलाई भरे भोलि हामी आउने समयमा म तपाईँहरूको अगाडि उहाँहरूको नाम अनि उहाँको फोटोसहित उजागर गर्न चाहन्छु। उहाँहरूले रिक्वेस्ट गर्दैछ, भनिदिनुहोस् न, तपाईँहरू सामाजिक सञ्जालमा बोल्नुहुँदैछ, यो कुरा राखिदिनु। अचम्मको कुरा, यस्तो कुरामा सरकार गर्व गर्नुहोस् न। किन कौशल राईलाई कुट्यो भन्दैमा यसरी कुटे खायो, त्यसरी खायो, उसरी खायो, यस्तो बोल्यो उस्तो बोल्यो। आज सरकारमा काम गर्नेहरू, सरकारी जो अहिले वर्तमान पार्टीको युवा साथीहरू दुनियाँ कमेन्ट लेख्नुभन्दा यस्तो कुरामा गर्व गर्नुहोस् न। हाम्रो पार्टीले सरकार चलाउँदा यो गर्यो, त्यो गर्यो, ह्यान गर्यो, त्यान गर्यो, खोइ छ छैन, खालि बिमारीलाई पैसा दिएर बाहिर पठाएको कुरामा के गर्व गर्नु? त्यो त हाम्रो पैसा बाहिर जाँदैछ, तर सिक्किमभित्रै डक्टर ल्याऊ न, त्यो पैसाले सिक्किममा इक्विपमेन्ट ल्याऊ, हस्पिटलमा हरेक कुराको जाँच पडताल होस्। आज तपाईँ त भुँडी दुखेर साह्रो भएर तपाईँ कुनै पनि डिस्ट्रिक्ट हस्पिटलमा जानुहोस्, तपाईँलाई 1 महिना 1.5 महिना बादमा तपाईँलाई अल्ट्रासाउन्डको डेट दिन्छ। यो कुरामा गर्व गर्नुहोस् न। हाम्रो सरकार चलाउँदा, पूर्व सरकारमा थिएन, अहिले हामीले सरकार चलाउँदा then and there हामीले अल्ट्रासाउन्ड गरेर यसरी बिमारीहरू जाति पार्दैछौँ भन्ने यो कुरामा गर्व गर्नुहोस् न। आज गर्व गर्ने कुरामा गर्व गर्नु पर्यो नि। छ छैन खालि रमाइलो कार्यक्रममा आज सरकारले समय बिताइरहेको छ, खालि इन्जोय इन्जोय खालि इन्जोय। अब त झन् फुटबलको सिजन भयो है। अब 15 अगस्त नजिक आउँदैछ, 2 अक्टोबर आउँदैछ, के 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 अब थुप्रै एउटा अब भानु जयन्ती के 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 आउँदैछ। अब त सिक्किममा फुटबलै फुटबल फुटबलै फुटबल मात्रै हुन्छ। तर जनताको अवस्था के छ आज? मन्त्रीहरूकोमा, एमएलएहरूकोमा, पार्टी कार्यकर्ताकोमा त चिफ गेस्ट जाने पैसा छ, तर त्यहाँ गएर मन्त्रीको भाषण सुन्ने जनताहरूकोमा गएर एक प्लेट मोमो किनी खाने पैसा छैन आज गाउँ बस्तीमा। नरेगा, एमजी नरेगाको पैसा नपाएको कति बेला भइसक्यो। खालि सिक्किम सरकारले 10% मात्रै बिहोर्नुपर्छ, 90% पैसा चाहिँ भारत सरकारले दिन्छ। त्यो 10% पैसा दिने, 10% दिने पैसा पनि सरकारको कोषमा, सरकारको खातामा नभएकोले गर्दा आज जनताहरू गरिब छ। बाँकीले, ऋणले सबैको टाउको डुबिसक्यो। अब यो कुराहरूमा गर्व गर्नुहोस् न। अचम्म छ, दिनदहाडे मान्छे कुटेको छ, दिनदहाडे सामाजिक सञ्जालमा छाडा उपद्र लेखिरहेको देख्छौँ। अहिले विभिन्न फेक अहिले जति पनि यो आइडीहरू, अहिले एकजनाले सिक्किम बुल्स भन्ने उहाँ को हो? म तपाईँहरू जस्तो व्यक्तिलाई म दुई हात, तपाईँले त्यहाँ भारतको प्रधानमन्त्रीको फोटो पनि हाल्नु भएको छ, सिक्किमको मुख्यमन्त्रीको फोटो पनि हालेर तपाईँहरू यस्तो घिनलाग्दो घिनलाग्दो कमेन्ट सेक्सनमा आएर अथवा फेसबुकमा सामाजिक सञ्जालमा नलेख्नुहोस्, शरम लाग्दैन तपाईँलाई? प्रधानमन्त्रीको फोटो लगाएर, प्राइम मिनिस्टरको फोटो लगाएर, मुख्यमन्त्रीको फोटो लगाएर तपाईँलाई छाडा उपद्र गाली गलज लेख्नु तपाईँलाई लाज लाग्दैन? शरम मान्नुपर्छ। तपाईँलाई इच्छा छ भने, त्यस्तो तपाईँलाई लेख्नु मन लाग्छ भने तपाईँको आफ्नो फोटो लाउनुहोस्, आफ्नो आइडीबाट आउनुहोस्, लेख्नुहोस् न। हामी जस्तो आउनुहोस् है खुल्ला, म आशिषै हो, जहाँ जाँदा मै हो, बजारमा मै हो, बस्तीमा मै हो, सहरमा जाँदा पनि यसरी आएर लेख्नुहोस्, यसरी आएर बोल्नुहोस् न, सही कुरा जनताको अगाडि राख्नुहोस् न। किन आज भारतको प्रधानमन्त्री प्राइम मिनिस्टरको फोटो लगाएको छ? सिक्किमे कुनी के, सिक्किमे कुनी के, सिक्किमको नाम बदनाम नगर्नुहोस्। छाडाहरू तपाईँहरू, कति छाडाहरू हो तपाईँहरू। हाम्रो राज्यलाई, मेरो राज्यको बदनाम नगर्नुहोस्। तपाईँलाई त्यो अधिकार छैन। As a Sikkime, as a concern citizen of Sikkim, तपाईँहरू त्यो सिक्किमको नाम लगाएर मेरो प्राइम मिनिस्टर, भारतको प्राइम मिनिस्टर, मेरो सिक्किमको मुख्यमन्त्रीको फोटो लगाएर गाली नलेख्नुहोस्। तपाईँलाई रिक्वेस्ट छ, बिन्ती छ, समय आउँछ तपाईँहरूको एक दिन। हेर्नुहोस्, तपाईँहरूलाई कानुनी कारवाही कसरी गर्नुपर्छ म तपाईँलाई अब मजाले अन्तिममा बताउन चाहन्छु। जुन दिन सिटिजन एक्सन पार्टीले सरकार गर्छ नि, त्यतिखेर सिक्किमको प्रशासन सबैभन्दा बलियो हुन्छ, सिक्किमको पुलिसले सबैभन्दा स्ट्रङली काम गर्नु पाउँछ, कुनै पनि नेताको पूजा गर्नु पर्दैन त्यतिखेर। सिनियर एसपीले आज एउटा एसआईलाई ढोक्नु पर्दैन। आफ्नो पदको, आफ्नो ऱ्याङ्कको इज्जत गर्छौँ हामीहरू, पक्का त्यो कुरा गराउँछौँ। त्यतिखेर हेर्नुहोस्, आज उपद्र गर्नेहरू, आज उपद्र लेख्नेहरू, आज मान्छे कुट्नेहरू, तपाईँहरूको उल्टा गिन्ती सुरु भएको छ। लेख्दै जानुहोस्, हेर्दै जानुहोस्, सुध्रिने मौका पाउनु भएको छ, 3 साल छ, सुध्रिनुहोस्, काम गर्नुहोस्, घर बनाउनुहोस्, सरकारलाई पैसा माग्नुहोस्, जुन पार्टीमा तपाईँ सघाउनु हुँदैछ, घर बनाउनुहोस्, आफ्नो व्यवसाय ठिक गरिराख्नुहोस्, सुध्रिने मौका पाउनु भएको छ, सुध्रिनुहोस्। अब सिक्किमे समाजले मन बनाइसकेको छ, तपाईँहरूको कार्यकराई, तपाईँहरूको लेखाइ, तपाईँहरूको बोलाइ, तपाईँहरूको काम गराइमा सिक्किमे समाज थाकेको छ। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमको युवाहरूलाई, छाडा उपद्र बोल्ने साथीहरूलाई, नराम्रो लेख्ने साथीहरूलाई, मेरो भारतको, मेरो कन्ट्रीको प्राइम मिनिस्टरको फोटो लगाएर, मेरो स्टेटको मुख्यमन्त्रीको फोटो लगाएर गाली नलेख्नुहोस्। शरम लाग्नुपर्छ तपाईँलाई। फेक एकाउन्ट बनाउनुहोस् भने लेख्नुहोस् न, के के बहादुर लाउनु, कुनै के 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 नाम लगाएर लेख्नुहोस्। फोटो लाउँ के घाँसकै फोटो लाउँदा पनि भयो त, रोड भत्किएको छ, त्यो रोड भित्किएको रोडको फोटो तपाईँको डिपी बनाएर कमेन्ट लेख्नुहोस्। किन तपाईँहरू आज यस्तो गर्नुहुन्छ? लाज लाग्दैन तपाईँलाई प्रधानमन्त्रीको फोटो लगाएर यस्तो? सिक्किम सरकार के हेरिबसेको छ? अस्ति मैले गभर्नर साहबको गाडीले हिर्कायो भन्दाखेरि मलाई थाना बोलायो। गभर्नर साहबको गाडीले होइन, कसले तिमीलाई भन्यो भन्दा गभर्नर साहबको गाडी त होइन तर सिक्किममा पाइलट लगाएर हिँड्ने त सिएम र गभर्नर त थियो। तर त्यतिखेर बाहिरको एउटा त्रिपुराको एमपीले आएर गाडीले हिर्काएर एउटा मिर्गा मार्दाखेरि हामीलाई थानामा बोलाउँछ भने गल्ती गर्ने उनीहरू। तर आज सामाजिक सञ्जालमा मुख्यमन्त्री र प्रधानमन्त्रीको फोटो लगाएर गलत काम गर्नेहरूलाई पनि विभागले उहाँहरूलाई सजाय, उहाँहरूलाई एक्सन लिनुपर्छ। विभाग भनेको खालि त्यो उयो गर्नु मात्रै होइन, IT department होइन, अहिले त खतरा खतरा अफसरहरू छ त। तपाईँहरू के हेर्नु हुँदैछ? तपाईँहरू के को सुरक्षा गर्नुहुँदैछ? आज कति बदनाम छ प्रधानमन्त्री सिक्किममा तपाईँहरूको फोटोले गर्दाखेरि, तपाईँहरूको कमेन्टले गर्दाखेरि। मुख्यमन्त्री किन आज गाउँ गाउँ बदनाम छ? तपाईँले त्यस्तो कार्यकर्ता पालेकोले गर्दाखेरि आज सिक्किम बदनाम छ।
सिक्किमको अन्य धेरैवटा विषयहरू छ जो आउने दिनहरूमा म तपाईसँग राख्नेछु। र आज मैले विशेष कौशल राईको विषय लिएर मैले कुरा राखेको छु। उहाँले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग हो। अब म त उहाँलाई यहीँ सामाजिक सञ्जालबाट आशा नगर्नु भनेर पनि भन्छु, यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट। अब हेरौँ सरकार कति यसमा सक्सेस हुन्छ, डिपार्टमेन्ट, पुलिस डिपार्टमेन्ट यसमा कति सक्सेस हुन्छ, हामी हेर्दै जानेछौँ। अनि जुन मिनिस्टर साहबले, एनबी दाहाल साहबले टुरिज्मलाई जुन प्रकारले उहाँले हेलचेक्रे खालको उहाँले जुन उहाँको सम्बोधन राख्नुभयो, म त्यसलाई घोर विरोध गर्न चाहन्छु। त्यो जसरी तपाईँले स्पोर्ट्सलाई प्रायोरिटी दिनुहुन्छ त्यसरी नै आज टुरिज्मलाई प्रायोरिटी दिएर सिक्किमको हरेक कनेक्टिभिटी रोड ठिक हुनुपर्छ। North Sikkim, east Sikkim, west सिक्किमको विभिन्न भत्किएको त्यो रोडहरू समयमा ठिक गरिदिनुहोस् ताकि सिक्किमको टुरिज्म जिरो भएर गएको छ त्यो टुरिज्म फेरि पूर्ण निर्माण गर्नमा तपाईँको ठुलो हात भएको होस्। अनि यसरी नै रिटायर व्यक्तिहरूको जो रिटायर बस्न चाहन्छ उहाँहरूलाई रिटायर दिनुहोस्, पैसा दिनुहोस्, कहाँबाट लिएर दिनुहुन्छ त्यो रमाइलो गर्ने पैसा, त्यो डियर लट्टीलाई माग्नुहोस् त दिइहाल्छ त, स्यु एकै कलमा तपाईँहरूलाई त गाडी यो खालको तात थुपारिदिन्छ निम्तोग्याङमा मुख्यमन्त्री साहब आयो भन्नुहुन्छ, एक कल गऱ्यो भने स्पोन्सर तात निस्किन्छ फुटबल खेलाउने। अब त्यसरी नै उहाँहरूलाई रिटायर दिनु पर्यो। अनि नयाँ जति इम्प्लोइहरू छ उहाँहरू अब त्यो ठाउँमा रेगुलर हुँदै उहाँहरू त्यो पोस्टमा पुग्नु पर्यो। त्यसले गर्दाखेरि सम्पूर्ण सिक्किमे समाजलाई म यही सन्देश दिन चाहन्छु। अनि जति पनि नाम्चीको अस्पताल ओपनिङ इनोग्रेसन डरलाग्दो आमामा भव्य रूपमा पाल्जोरबाट गरियो, तर अहिलेसम्म त्यहाँ एकजना तपाईँ टिटी सेवा लाउनु जानु भने पनि त्यहाँ छैन, बाहिरबाट ताला भित्र मिस्त्री काम गरिरहेको छ। यस्तो गलत उल्टा पुल्टा काम गर्दै जनतालाई अल्मलाउने काम मात्रै नगर्नुहोस्। सिक्किममा धेरै कामहरू बाँकी छ। सिक्किमको युवाहरूलाई तपाईँको जति पनि अहिले पार्टीको कर्मठ युवाहरूलाई काम गर्ने मौका दिनुहोस्, उहाँहरूको बिल छोडिदिनुहोस्, बिजोग छ उहाँहरू बिल नभएर। आज स्कुलमा तपाईँले एनसी कुनी के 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 को नाम लिएर स्कुलहरूमा ग्राउन्डहरू खन्नु लाउनु भयो, नानीहरूको फुटबल खेल्ने ग्राउन्ड छैन किन भनेर मैले प्रश्न गरेर सोधेको। हाम्रै गाउँको स्कुलको कुरा गरेको है, कन्ट्र्याक्टरकोमा पैसै छैन, कन्ट्र्याक्टरले पैसा डिपार्टमेन्टमा जाँदा डिपार्टमेन्टमा पैसै छैन। आज काहीँ न काहीँ भोटको बेलामा युवाहरूलाई अल्मलाउने काम मात्रै गर्नुभएको छ। त्यस्तो बिलहरू छोडिदिनुहोस्, बिजोग छ, स्कुलमा नानीहरू फुटबल खेल्ने जग्गा छैन, त्यस्तो कुराहरू अन्य धेरै कुराहरू छ। यो कुराहरूलाई तपाईँले एकदमै ध्यान दिनुहोस्। अनि मसँग जतिजना तपाईँ आज यो लाइभमा जोडिनु भयो, अनि म फेरि पनि अन्तिममा आह्वान गर्न चाहन्छु, आजदेखि समर भ्याकेसन सुरु भएको छ। सम्पूर्ण सिक्किमको गार्जेन्सहरूलाई तपाईँले नानीहरूलाई एकदमै खोलामा जानुदेखि मनाइ गर्नुहोस्। घरमा अन्य कुराहरूमा अब स्पोर्ट्सहरूमा के केहरूमा तपाईँले नानीहरूलाई इन्गेज गराउनुहोस्। स्विमिङ गर्ने काम यस्तो कामहरू नपठाउनुहोस्, किन अप्रिय घटना धेरै घटे। अहिले बर्खाको सिजन छ, खोला धेरै बढेको छ, सारैपट्टि सानो ठुलो जुनै पनि खोला कतिखेर पनि कुनै पनि दुर्घटना हुन सक्छ, त्योबाट बाँचौँ। र आउने दिनमा म तपाईँसँग यस्ता अन्य थुप्रै कुराहरू लिएर यसरी सामाजिक सञ्जाल मार्फत म सिक्किमे जनताको कुरा राख्दै जानेछु। र आज भने म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।